दर्शकवृन्द, कार्यक्रम सचेतनामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, सचेतना एउटा यस्तो कार्यक्रम हो जसले समाजमा हुने विभिन्न घटना, परिवेश एवं कार्यक्रमको विषयमा यहाँहरूलाई जानकारी दिने गर्दछ र यसको अर्को महत्त्वपूर्ण पक्ष भनेको आम सरोकारको विषयवस्तुलाई प्रस्तुत गर्नु हो।
विक्रम सम्वत 2064 सालमा अपनाऊ पद्धति सहकारी, हटाउँ गरिबी र बेरोजगारी भन्ने मूल नाराका साथमा सहयोगी साथी सहकारी संस्था लिमिटेडको स्थापना भएको हो। राजधानी काठमाडौँ स्थित गङ्गबुमा अवस्थित यस सहकारीले उपत्यकाको उत्तरी भेग अन्तर्गतका पाँचवटा विभिन्न क्षेत्रलाई समेटी सहकारीको भावना एवं सामाजिकपनका साथमा सञ्चालनमा रहेको छ।
यो सहयोगी साथी बहुउद्देश्य सहकारी संस्था 2063 साल असार 3 गते स्थापना भएको हो। यसमा यो पाँचवटा गाविस यसको स्थापना कालदेखि नै यसको कार्यक्षेत्र रहेका छन्। गङ्गबु, मनमैजु, धर्मस्थली, काभ्रेस्थली, फुटुङ छन् र यसमा आबद्ध भएका जुन व्यक्तित्वहरू हुनुहुन्छ यस क्षेत्रका सबै लोकल स्थानीय हुनुहुन्छ र सबै आफ्नो क्षेत्रमा दिग्गज समाजसेवी र केही सेवा गरौँ भन्ने भावनाबाट प्रेरित भएका व्यक्तित्वहरू हुनुहुन्छ।
शिक्षा, पर्यटन, रोजगार आदिको विकास गर्ने लक्ष्यसहित स्थानीय स्तरमा छरिएर रहेको पुँजीलाई एकीकृत गर्ने, सहकारीको पहुँच विस्तार गर्ने, स्थानीयको आय आर्जनमा वृद्धि ल्याउने, उनीहरूलाई आत्मनिर्भर बनाई सबल र सक्षम बनाउँदै लग्ने उद्देश्य सहयोगी साथी सहकारी संस्थाले लिएको छ।
सहयोगी साथी बहुउद्देश्य सहकारी नितान्त रूपमा सामाजिक क्षेत्रलाई नै फोकस गरेर यसको उद्देश्य पनि त्यही राखिएको छ। 25वटा उद्देश्य राखेर यसको स्थापना भएको छ। पर्यटन विकास, शिक्षा विकास, क्षेत्रीय विकास र महिलालाई विशेष गरी स्व आर्जन कसरी बनाउन सकिन्छ भन्ने उद्देश्य राखेर नै यो संस्था खोलिएको हो। गाउँमा छरिएर रहेको पुँजीलाई कसरी एकीकृत गर्न सकिन्छ र कसरी त्यो स्थानीय स्तरमा सहकारीको पहुँच कसरी बढाउन सकिन्छ, आय आर्जन कम भएका अरूमा व्यक्तित्वहरूलाई कसरी उनीहरू सेल्फ डिपेन्डेन्ट नभइकन इन्डिपेन्डेन्ट कसरी बनाउन सकिन्छ भन्ने उद्देश्यले यो संस्था खोलिएको हो।
स्थानीय व्यक्तिहरूको बाहुल्यता तथा कर्मठ एवं जुझारु व्यक्तित्वहरूको संलग्नता माझमा खुलेको यस सहयोगी साथी बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडले सहकारीको मूल मर्म र भावनालाई आत्मसात गर्दै अघि बढिराखेको छ। त्यसो त करिब 150 संस्थापक सेयर र 2700 पुँजीबाट सुरु भएको यस बहुउद्देश्यीय सहकारीको पुँजी 1 करोड पुगिसकेको छ भने करिब हजारको सङ्ख्यामा बचतकर्ताहरू रहेका छन्। पारदर्शिताका मामलामा पनि अचुक यस सहयोगी साथी बहुउद्देश्यीय सहकारी संस्था अत्यन्तै सबल अनि सुदृढ रहेको छ।
जम्मा 2700बाट यो संस्था स्थापना भएको हो। अहिले यसको झन्डै करोड जतिको सेयर पनि पुर्याएका छौँ। सामाजिक सेवामा बढी ध्यान केन्द्रित गरेका छौँ र यसमा भएका सेयर होल्डर जति करिब 150 संस्थापक सेयर होल्डर छन् भने करिब 1000जना जति हाम्रो अन्य सेयर होल्डर तथा बचतकर्ताहरू छन्। जति किसिमका आर्थिक कारोबार यस संस्थामा भएका छन् ती एकदम निष्कलङ्क क्लियर छन्।
सक्षम नेतृत्व, कुशल व्यवस्थापन र सदस्यहरूबीचको आपसी समझदारी एवं सहकार्यले जस्तासुकै विषम परिस्थितिको पनि डटेर सामना गर्न सकिन्छ भन्ने बेजोड नमुनाका रूपमा सहयोगी साथी बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडलाई लिन सकिन्छ।
हामीले निकै मेहनतका साथ अगाडि बढ्ने क्रममा त बिचबिचमा केही कठिनाइहरू पनि त्यहाँ आइपरे, नआइपरेका होइनन्। बिचमा केही त्यहाँ कठिनाइहरू यसरी आइपऱ्यो कि जो चाहिँ नि पहिलाका चाहिँ नि अध्यक्षज्यूहरू त्यहाँ चाहिँ नि एक किसिमले चाहिँ साधारण सभामा इलेक्सनसम्म पनि हुन गयो र इलेक्सन भइसके पछाडि त्यहाँ एउटाको हार एउटाको जित त अवश्य पनि हुन्थ्यो। भरे गएर त्यही इलेक्सनको कारणले गर्दाखेरि त्यहाँ हार्ने पनि बाहिरिनु भयो र जित्नेलाई पनि त्यहाँ सन्तुष्टि नभएको कारणले फेरि पछाडि चाहिँ नि उहाँ पनि बाहिरिनु भयो। र त्यसो हुँदाखेरि हामी कसरी सञ्चालन गर्ने भनेर त्यहाँ जो रहेका सञ्चालक साथीहरूले चाहिँ नि हामी र त्यस पछाडि चाहिँ नि हामीले विभिन्न चाहिँ नि अब यो सेवा गर्ने मान्छे को हुनसक्छ त भन्दा भन्दै जाँदाखेरि खोज्दै जाँदाखेरि हाम्रो महेन्द्र पौडेल सर चाहिँ नि त्यहाँ त्यहाँ इन्भल्भ हुन आउनुभयो र भने चाहिँ हामीले उहाँ नै चाहिँ सबैको चाहिँ सल्लाह अनुसार अध्यक्ष उहाँ नै बन्नुभयो र उहाँले चाहिँ नि गरिसकेपछि ठुलो मेहनतका साथ उहाँले ल्याउनु भयो र उहाँले ल्याएका चाहिँ जुन नीतिहरूलाई चाहिँ नि हामीले पनि फलो गर्दै उहाँको निर्देशनमा हामी पनि मान्दै त्यसमा गयौँ र यो संस्थाले आज यहाँसम्म आइपुग्दाखेरि त्यो विगतमा उहाँ आउँदाखेरि त अझ त्यो घाटैमा चलिरहेको थियो, त्यसलाई चाहिँ फेरि त्यो घाटालाई पूर्ति गर्दै गर्दै हामी चाहिँ केही नाफामा पनि आयौँ र नाफामा आइसके पछाडि अब हामी नाफा मात्रै होइन, अब चाहिँ नि विभिन्न तालिमहरू कार्यक्रम दिउने र हामीले विशेष गरेर यो काभ्रेस्थली साङ्लाहरूलाई चाहिँ फोकस गऱ्यौँ। यहाँ दिदीबहिनीहरूले सक्रियताका साथ एउटा समूह पनि बनाउनु भयो र त्यो समूह बनाइसके पछाडि उहाँहरूले चाहिँ भनेको यो तालिमका कुराहरू गर्नुभयो। हामी चाहिँ स्वरोजगारका कार्यक्रमहरू पनि यसो केही गर्न पाए हुन्थ्यो भन्ने कुराहरू गर्नुभयो।
सहयोगी साथी बहुद्देश्य सहकारी संस्था लिमिटेडले महिलाहरूलाई आफ्नै बलबुतामा उभिन सक्ने गरी दक्ष र आत्मनिर्भर बनाउने हेतुका साथमा शिपमुलक तालिम प्रदान गर्ने तथा सहुलियतपूर्ण ऋण प्रवाह गर्ने गर्दै आएको छ।
यस संस्थाले हाल 3वटा महिला समूह पनि खोलेको छ। कालीदेवी महिला समूह, सृजनशील महिला समूह, मालिका देवी महिला समूह र महिनामा एकचोटि मिटिङ हुन्छ र अरू अरू बचतकर्ताहरूलाई हामीले बढी पर्सेन्ट ब्याज ल्याउँछन् भने सेयर होल्डरको नाफालाई घटाएर महिलाको आय आर्जन र उनीहरूलाई कसरी स्वविवेकीय र आत्मनिर्भर बनाउन सकिन्छ भन्ने उद्देश्य राखेर अरूभन्दा 5% सर्भिस चार्ज कम दिएर पनि हामीले तिनीहरूलाई लोन प्रवाह गरिराखिएको छ। महिनाको एकचोटि मिटिङ हुन्छ। साथै र उनीहरूलाई महिलालाई आफै आत्मनिर्भर बनाउनको लागि हामीले सुरुको फेजमा मैनबत्ती तालिम दियौँ। त्यही क्षेत्रमा गएर घरेलुबाट एक्सपर्ट मगाएर मैनबत्ती तालिम निःशुल्क 3 दिने मैनबत्ती तालिम दियौँ र त्यो तालिमले पनि केही महिलाहरूले त त्यसलाई व्यवहारिक रूपमा युज गर्नुभयो, केहीले गर्न सक्नु भएन। हामीले महिलाहरूको आय आर्जन वृद्धि गर्नको लागि र आफ्नो स्वआर्जन होस् भन्ने उद्देश्यको लागि हालसालै विगत 2-3 वर्षदेखिबाट निःशुल्क बाख्रा वितरण गर्दै आएका छौँ। 3वटा हाम्रो समूह छन्। वार्षिक रूपमा उनीहरूलाई हामीले बाख्रा गोला प्रथाद्वारा फेरि कसैलाई एउटालाई दियो भने सबैलाई एकैचोटि दिन सकिन्न, एउटालाई बाख्रा दियो त्यो बाख्रा पर्छ, त्यसपछि ब्याउँछ, त्यसको पाठी अर्कोलाई दिने अर्कोलाई दिने गरेर करिब हाम्रो 150 जति हाम्रो महिला सदस्यहरू छन्। प्रत्येकले बाख्रा उनीहरूले पाउन् भन्ने उद्देश्यले हरेक वर्ष निःशुल्क रूपमा हामीले बाख्रा वितरण गरेका छौँ। अनि फेरि महिलाहरूलाई के छ, तपाईँले कसरी स्वआर्जन गर्न सक्नुहुन्छ, आफै इन्डिपेन्डेन्ट भएर कसरी काम गर्न सक्नुहुन्छ भन्ने उद्देश्य राखेर हामीले बेला बेला सोधिरहेका थियौँ। त्यसै अन्तर्गत फेरि उहाँहरूलाई हामीले हालसालै के छ भने 3 महिने निःशुल्क यो सिलाइ मेकर, सिलाइ टेलरिङको हामीले अहिले तालिम दिइरहेका छौँ।
पछिल्लो समयमा सहयोगी साथी बहुद्देश्य सहकारी संस्था लिमिटेडले आफ्ना सदस्य एवं स्थानीय महिलाहरू समेतको मागलाई ध्यानमा राख्दै काभ्रेस्थलीमा 3 महिने निशुल्क सिलाइ बुनाई तालिम सञ्चालन गरेको छ।
संस्थामा आबद्ध भएदेखिबाट मैले यहाँ समूहहरू सञ्चालन गर्थेँ। समूह सञ्चालन गर्दा कस्तो पाएको थिएँ भने मैले ग्रामीण महिलाहरूलाई चाहिँ 100-100 रुपियाँ महिनामा बचत गर्न पनि एकदम गाह्रो भइरहेको थियो। घरमा आर्थिक अवस्था नि एकदम कमजोर, त्यो चाहिँ मैले प्रत्यक्ष रूपमा भोग्या भएर बाहिर बाहिर विकट जिल्लाहरूमा जस्तै थियो काठमाडौँ जिल्लामा, तर यहाँ चाहिँ काठमाडौँ जिल्ला सुगम भनेर चाहिँ सबैले भनिरहेको थियो। तर यसमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ कसैले पनि त्यसमा यो महिलाहरूको समस्या र पीडा कसैले बुझेको थिएन। हामीले यो संस्था मार्फत चाहिँ नेपाल सरकार इभेन्टबाट परियोजना भएको यो तालिमहरू निःशुल्क 3 महिना ड्रेस मेकर तालिम हामीले लिएर आयौँ। यसमा चाहिँ सबै महिला दिदीबहिनीहरूलाई मैले महिला समूह चलाउने भएर उहाँहरूलाई समामेल गरेर अनि यसमा महिला समूहमा बस्ने बाहेक अरू बाहिरी यो अब काभ्रेस्थली गाविसभरिको महिलाहरूलाई हामीले समेट्यौँ। यसमा चाहिँ 117 जनाले फर्म भर्नुभएको थियो। त्यसमा चाहिँ इन्टरभ्यूमा सेलेक्टेड हुनुभयो 65 जना। त्यसमा पनि पछि मान्छेहरूले के कुनै कुरा यस्तो तालिमको महत्त्व नबुझेर उहाँहरूले चाहिँ तालिममा सहभागी हुनु भएन। यसमा चाहिँ इन्टरभ्यूमा चाहिँ जम्मा 40 जना सहभागी हुनुभएको थियो। त्यस्तैमा पनि कसैको केही समस्या भएर चाहिँ अहिले चाहिँ 38 जनाले चाहिँ तालिम लिइरहनु भएको छ। हाम्रो दुईवटा सेक्सन चल्दैछ।
विश्व ब्याङ्कको आर्थिक सहयोग माझमा इभेन्ट परियोजना अन्तर्गत सञ्चालित यस कार्यक्रममा एसोसिएट नेपाल सिनर्जीले प्राविधिक सहयोग र काभ्रेस्थली कृषि सहकारी संस्था लिमिटेडको साझेदार सहयोग रहेको छ।
यो इभेन्ट परियोजना जुन नेपाल सरकारको शिक्षा मन्त्रालय र वर्ल्ड ब्याङ्कको सहयोगमा जुन कार्यक्रम सञ्चालन हुन आयो, यो चाहिँ हामीलाई तालिम प्रदायक संस्था हाम्रो संस्थालाई चाहिँ 120वटा कोटा विभिन्न क्षेत्रमा mobile repairing, building electrician, dress maker मा चाहिँ हामीलाई कोटा परेको थियो र त्यही अनुसार चाहिँ मैले त्यो 120 जनाको टेलरिङ कोटामा चाहिँ यहाँ फर्म भराएर यहाँका दिदीबहिनीहरूलाई चाहिँ इन्टरभ्यूमा लगेर इन्टरभ्यूमा चाहिँ 65 जनाको नाम निक्लिएको थियो र उहाँहरूलाई हामीले गाडी व्यवस्थासहित लगेर इन्टरभ्यू गराएर चाहिँ ल्याएका थियौँ र उहाँले पछि इन्टरभ्यूमा 42 जनाको सहभागिता रह्यो। त्यसमा पनि अहिले चाहिँ तालिम लिनेहरूमा चाहिँ 38 जना हुनुहुन्छ र उहाँहरू यसरी तालिम लिन सहज वातावरण चाहिँ हामीलाई कसरी भयो भने यहाँ चाहिँ जुन दुईवटा सहकारी संस्था उहाँहरूको समूह र दुईवटा सहकारी संस्था जुन चाहिँ काभ्रेस्थली कृषि सहकारी संस्थाका कार्यकारी अध्यक्ष Ramsudan sir, Bidur Phuyal sir, Prakash sir तिनजनाले यहाँ कोअर्डिनेसन गर्नुभयो भने बहुउद्देश्य सहयोगी साथी बहुउद्देश्य सहकारी संस्था लिमिटेडको तर्फबाट महेन्द्र सरले चाहिँ कोअर्डिनेसन गरिदिनु भयो र मलाई धेरै सहज भयो यो क्षेत्रमा चाहिँ यहाँका दिदीबहिनीहरूलाई चाहिँ तालिम लिएर आएर सिपमूलक तालिममा दिएर उहाँहरूलाई आत्मनिर्भर बनाउनको लागि चाहिँ धेरै सहज भूमिका प्राप्त भयो।
सहयोगी साथी चाहिँ सुरुमा यो कार्यक्रमको मेन लिएर आउने नै सहयोगी साथी हो। हामीसँग त ग्रामीणको महिलाहरू मात्र हुनुहुन्थ्यो समूहमा। महिलाहरूलाई एक त आफैमा पनि स्वावलम्बन हुनुभयो, उहाँहरूले घरकै चाहिँ नि टुटेफुटेको कपडादेखि दुनियाँ कतै बोकेर जानुपर्ने भएन, त्यो पनि बनाउन सक्नुभयो। अर्को कुरो होइन, म आर्थिक विकास गर्छु भनेर हिँड्ने महिलाहरूले आफ्नो चाहिँ सिप अभिवृद्धि गरेर आफूलाई चाहिँ स्वावलम्बी बनाउन सक्ने चाहिँ अवस्था अहिले हामीले सिकेको हिसाबले चाहिँ त्यतिसम्म देखिरहेको छ।
त्यसो त यस तालिम सञ्चालन गर्नुको उद्देश्य स्थानीय महिलाहरू सिप सिकेर सक्षम र आत्मनिर्भर बन्न सकुन् भन्ने रहेको छ।
प्रशिक्षार्थी खर्च पनि नहोस् र अहिले सिकेको जुन ज्ञान व्यवहारिक रूपमा उहाँले युज गर्न सक्नुहोस्, पछि पनि लङ लास्टिङ होस् भन्ने उद्देश्यले हामीले सुरुमै यस संस्थाका अहिले जुन कोअर्डिनेट गर्नुभएको थियो पार्वती म्याडम एसोसिएटबाट सहयोगी साथी बहुउद्देश्य सहकारी संस्था त मुख्य आयोजक भयो। यहाँ स्थानीय काभ्रेस्थली कृषि सहकारी संस्था जुन सहआयोजक छ उसको आयोजना जुन भएको छ यो हामीले नयाँ मेसिन दिएका छौँ। अवश्य पनि उहाँले यो पछि पनि व्यवहारमा युज गर्नुहुनेछ।
अहिलेसम्म कति कार्यक्रम आयो, गाविस स्तरमा धेरै कार्यक्रम आयो, तर कुनै पनि कार्यक्रममा चाहिँ महिला सहभागिता होस् वा पुरुष सहभागिता हुन सकेन। त्यसले चाहिँ राम्रो रूपमा सही रूपमा चाहिँ कार्यान्वयन गर्न सकेन। कति पोहोरको साल पनि हाम्रो गाविसबाट कार्यक्रमहरू आएका थिए, त्यसमा चाहिँ अब पोते भनी कि कपडामा बुट्टा भनीहरू पनि कार्यक्रम आएका थिए, त्यो कार्यक्रम पनि सञ्चालन भयो, उहाँहरूले पनि सफलतापूर्वक सञ्चालन गर्नुभएको भनी सुनियो, तर पनि त्यसले व्यावसायिक रूप लिन सकेन। तर अहिले जुन आएको छ हाम्रो सिलाइ ड्रेस मेकर भनेर जुन तालिम दिइराखेको छ, यसले चाहिँ एउटा रूपमा दिगो रूपमा चाहिँ यसले काम गर्न सकोस्, यसले चाहिँ कुनै पनि महिलाहरूले चाहिँ आफूमा म केही गर्न सक्छु भन्ने आत्मनिर्भरता चाहिँ उनीहरूमा जागृत होस्। उहाँहरूले चाहिँ आफूले आफूलाई चाहिँ म के हुँ, म कसरी चाहिँ यो समुदायमा कसरी बाँच्न सक्छु, म कसरी स्वावलम्बी हुन सक्छु भन्ने चाहिँ उनीहरूमा चाहिँ जनचेतनाको विकास होस् भनेर यी कार्यक्रमहरू सञ्चालन गरिएका छौँ।
काभ्रेस्थली स्थित ठाँटी र थुम्की गरी दुई ठाउँमा सञ्चालित यस तालिममा 38 जना महिलाहरूले सहभागिता जनाएका छन्। दैनिक करिब 5 घण्टा अवधिको नियमित कक्षामा सरिक रहँदै प्रशिक्षार्थीहरूले भोटो, कुर्ता सुरुवाल, पेटीकोट, चौबन्दी चोली, म्याक्सी लगायतका वस्त्रहरू सिउने अभ्यास गरिरहेका छन्। यीमध्ये कतिपयले निपुणता हासिल गरिसकेका छन् भने उनीहरूमा आत्मविश्वास समेत बढेर गएको छ।
सहयोगी संस्थाबाट हामीले पहिला यही सिलाइको तालिममा पहिला चार कुने रुमाल सिक्यौँ, त्यसबाट र्याले सादा टोपी हुँदै हामी अहिले चौबन्दी चोलीमा आएको छौँ। यस चौबन्दी चोलीभित्र गाह्रो त गाह्रो छ, तर आफ्नो सिपको लागि, आफ्नो व्यवसाय सुरु गर्नको लागि हामीले एकदम तत्पर छौँ।
3 महिना अगाडिसम्म चाहिँ हामी एउटा आफूले लगाउने केही कपडा सिलाउन सक्दैन थियौँ भने अहिले चाहिँ अब साधारण आफूले लगाउन सक्ने कुर्ता, सुरुवाल, पेटीकोट, चौबन्दी चोलो, म्याक्सी, अब हाम्रो गाउँघरमा चल्ने साधारण आफूले लगाउने पर्ने कपडाहरू सिलाउन सक्छौँ। अब त्यति गर्नु भनेको हाम्रो लागि गर्वको कुरा हो। हामीलाई त्यति गर्न सक्ने थिएनौँ। ट्रेनिङबाट चाहिँ अब आफ्नो आवश्यकता पुरा आफै गर्न सक्छौँ भने आफ्नो अलिअलि आय आर्जन पनि यहीँबाट हामी गर्न सक्छौँ। भोलि भोलि अब 3 महिना त गऱ्यौँ, साधारण भए पनि अब डिजाइन भन्ने कुरा त साधारण सिकेपछि डिजाइन उसै आइहाल्छ। अनि व्यवसाय सञ्चालन, सानो सानो व्यवसाय सञ्चालन गर्नको लागि दुई चार पैसा अब अरूको भर नपर्ने, निर्भर हुन नपर्ने वातावरण हामीले बाटो देखिसकेका छौँ।
पहिला सुरुमा त मलाई यो मिसिनकै एकदम प्रब्लम भयो होइन। मिसिन मलाई घुम्नै पनि नआउने। म 6-7 दिनसम्म मैले यो मिसिन गरेर उल्टो मात्रै घुमेँ। मैले म्यामहरूलाई म त यो मिसिन चलाउनै सकिनँ म्याम, म त सिक्दिनँ, अब म सक्दिनँ, गर्दिनँ भनेँ होइन। अनि म्यामहरूले भन्नुभयो तपाईँले कोसिस गर्नुहुन्छ भन्नुभयो। अनि 7-8 दिनपछि मैले यो सिलाइको मिसिन पनि चलाउनु जानेँ होइन। अनि मैले अहिलेसम्म सबै काम राम्रै गरिरहेको छु। अहिले त मलाई एकदम एकदम आनन्द नै आइरहेछ, राम्रो सजिलो पनि भइरहेछ।
पहिला चाहिँ म घरतिरै बस्ने, पढाइ पनि अलिअलि पढेको थिएँ, धेरै पढेको थिएन, केही सिप सिकेको पनि थिएन। घरतिरको काम गर्ने, गाईबस्तु पाल्ने गरेको थिएँ। अहिले चाहिँ हामीलाई सहयोगी साथी बहुउद्देश्य सहकारी संस्था लिमिटेडद्वारा चाहिँ हामीलाई सरहरूले केही सिप सिकौँ भन्ने उद्देश्यले हामीलाई चाहिँ सिप सिकेर आत्मनिर्भर बन्नुपर्छ भनेर सरहरूले उत्प्रेरणा गरेर हामीले चाहिँ हुन्छ सर भनेर यसमै लागेर सरहरूले सिलाइको तालिम ल्याउनु भयो। अनि हामीले चाहिँ सिलाइ सिक्ने भनेर फर्म भरेर यसरी सिलाइ सिक्न लागेका छौँ। अहिले एकदमै राम्रो भइरहेको छ। पहिला त्यसरी बेरोजगार भएर घरतिरै हल्लिएर बस्ने मान्छेलाई अहिले चाहिँ आफूले सिप सिकेर आत्मनिर्भर बन्नुपर्छ भनेर हामी एकदमै उत्प्रेरणा दिएर चाहिँ सिक्न गाउँघरका दिदीबहिनीहरू सबैले मिलेर यसरी सिक्न आएका छौँ।
यहाँसम्म त हामीलाई सहयोगी साथीहरूले, म्याडम सरहरूले यहाँसम्म यो लेभलसम्म त ल्याइदिनु भयो। अब हामीलाई लेभल 2 को आशा राख्दछौँ। त्यो सँगसँगै हामीलाई अब यो सिप विकास गर्नका लागि अझ अगाडि बढ्नका लागि चाहिँ अझ योभन्दा अलिक बढी सिक्न पाए हुन्थ्यो भन्ने आशा छ।
यी महिलाहरूले यस सिपमूलक तालिमलाई आत्मनिर्भर बन्दै सहज जीवनयापन गर्ने स्वर्णिम अवसरका रूपमा लिएका छन्, जुन आफैमा एक महत्त्वपूर्ण कडीका रूपमा रहेको छ।
हामी यहाँ रहेका विभिन्न महिलाहरूले आफ्नो समयको सदुपयोग गर्ने अवसर पाएका छौँ। हामी आफ्नो घरभित्रको चार कुनामा मात्र सीमित रहेर आफ्नो परिवारमाथि आर्थिक अवस्थामा कमजोर भएको कारणले गर्दा कहीँ हिँड्नलाई र कुनै पनि कार्य गर्नको लागि निर्भर रहनु पर्थ्यो भने अहिले हामीले आफै आत्मनिर्भर बन्ने अवसर पाएका छौँ। त्यस कारणले गर्दा हामीले कुनै पनि महिलाहरू हामी असक्षम छौँ र हामी परिवारमा आत्मनिर्भर बन्नुपर्छ। परिवारमा निर्भर बन्नाले हामी किन हेपिएका छौँ भने हामी अरूको भरमा बाँचेका छौँ। हामीले आफूले कुनै पनि कार्यक्रम सञ्चालन गर्न सकेका छैनौँ, जसको कारणले गर्दा हामी महिलाहरू एकदम शोषित परेका छौँ। त्यस कारणले हामीले दुई चार पैसा कमायौँ, आफ्नो परिवारलाई केही भने पनि सहयोग गर्न सक्यौँ भने पनि हामीलाई ठुलो सहयोग पुग्दछ। हामीले एक जोर कपडा सिलाउनको लागि बाहिर 200 रुपियाँ ज्याला तिर्छौँ भने त्यसले हाम्रो परिवारको लागि खाद्यान्न तथा लत्ता कपडाको लागि धेरै सहयोग पुर्याएको हुन्छ। जस कारणले गर्दा हामीलाई यो तालिम पाएर हामी धेरै नै अवसरवादी भएका छौँ।
मेरो नाम सत्यकुमारी राउत, म बाजुराबाट आएको, यहाँ कुखुरा पालेर बसेको थिएँ। अनि यहाँ दाईहरू चिनिया भएर अनि यहाँ समूहबाट संस्थाबाट तालिम आयो। निःशुल्क तालिम आउँदाखेरि अनि भन्नुभएको थियो मलाई। अनि फर्म भरी भाउचर भर्न पनि दाईहरूले नै लानुभएको थियो। अनि अहिले 3 महिना तालिम, निःशुल्क 3 महिना तालिम सिक्दैछु। अब यो तालिम सिकेर यहाँ नभए पनि अब हाम्रो गाउँमा सिलाइ सिक्या भन्ने कोही पनि छैन। अब यतातिर काठमाडौँमा नभए पनि बाजुरामा गएर म आत्मनिर्भर भएर बस्छु। आफ्नो सिपलाई अब खेर फाल्दिनँ। 3 महिना तालिम यही हो। अब अहिलेसम्म हामीले सिके आइटम सबै सिलाउन सक्छु, अरूको भर पर्दिनँ। अब अन्य ठाउँमा दिउँ भने 200 रुपियाँ लिन्छ एक जोड साधारण कुर्ता सुरुवाल सिलाएको पनि। अहिले आफैले सिलाएर लगाइरहेको छु।
प्रशिक्षार्थीहरूको नियमित उपस्थिति र सिप सिकी दक्षता हासिल गर्ने अठोट सहितको लगनशीलता तथा आयोजकहरूको समन्वयबाट तालिमका प्रशिक्षकहरू समेतले राहत महसुस गरेका छन्।
सहकारी संस्थाले सहयोग गरेर हाम्रा स्थानीय दिदीबहिनीहरू सक्षम हुन् भनेर सब सहयोग गरेर यो तालिम यहाँ ल्याइदिनु भएको छ। म पनि यसमा प्रशिक्षक भएर काम गर्न पाइरहेको छु। यहाँ के अरे स्थानीय दिदीबहिनीहरूले खुसी भएर सिकिरहनु भएको छ।
पहिला सुरुमा चाहिँ अब सिकाउन त अब एकचोटि सिउन चलाउनेहरूलाई त एकदमै गाह्रो पनि हुन्छ। गर्दै जाँदाखेरि चाहिँ अब राम्रो पनि भयो। अब सहयोगी साथी अब एसएस नेपालबाट होइन, सबैबाट सहयोग हात अब सबैबाट सहयोग भएर त हामीले गर्न सक्ने क्षमता भयो। अनि अब अहिलेसम्म त त्यति नराम्रो होला जस्तो त लागेको छैन, राम्रै छ होइन।
सरहरू दुई तिन पटक भइसक्यो अहिलेसम्म क्लासमा आउनु भएको पनि, आउने अनि के छ कस्तो छ भनेर सोधखोज गर्ने गरिरहनु भएको छ र मलाई चाहिँ धेरै नै सहज भइरहेछ।
त्यसो त आयोजक संस्थाका रूपमा रहेको सहयोगी साथी बहुद्देश्यीय सहकारी संस्था लिमिटेडले बेला बेलामा तालिम सञ्चालन स्थलसम्म आएर यहाँका गतिविधिहरूलाई नजिकैबाट नियाल्ने कार्य समेत गर्दै आएको छ।
हालसम्म म 5-6 चोटि आइसकेँ। प्रशिक्षार्थीहरूसँग पनि मैले इन्टरभ्यू पनि पर्सनल्ली पनि लिएको छु। लिँदाखेरि एकदम खुसी छौँ। सर, यो तपाईँले एकदम यो संस्था ल्याउनु भयो, हामी एकदमै आभारी छौँ। यो क्षेत्रमा हालसम्म कुनै पनि निःशुल्क फेरि यस्तो ट्रेनिङ छ, यो इभेन्टको सरकारी प्रमाणपत्र पाउने ट्रेनिङ, र 3 महिनासम्म कहीँ ट्रेनिङ हुन्छ, 2 महिना, 2 दिन, 3 दिन, 4 दिन हुन्छन्। 3 महिनासम्म कुनै पनि पैसा लाग्दैन, उल्टो दिनको 50 रुपियाँ खाजा भत्ता शुद्ध आउँछ र त्यस्तो ट्रेनिङ एकदम खुसी छ भने सबैले एकदम राम्रो किसिमले यहाँले व्यवहार गर्नुभएको छ।
यस तालिमको समग्रतालाई मूल्याङ्कन गरेर हेर्दा तुलनात्मक रूपमा सफल रहेको कुरा संयोजनकारी भूमिकामा रहेको संस्था एसोसिएट नेपाल सिनर्जीले पाएको छ, जसलाई सहयोगी साथीको सफलतासँगै जोडेर हेर्न सकिन्छ।
यहाँ यति राम्रोसँग तालिम भएको छ, जो म धेरै जिल्ला घुमेको छु, लगभग नेपालको 42 जिल्ला घुमेर मैले तालिमको मोनिटरिङ गर्छु। त्यो तालिमभन्दा यो काभ्रेस्थलीमा भएको तालिममा चाहिँ यति सहजतापूर्वक यति राम्रो तालिम सञ्चालन भयो, जसको श्रेय चाहिँ यो दुईवटा सहकारी संस्थालाई जान्छ। उहाँहरूको कोअर्डिनेसनले हामीलाई पनि सहजता महसुस भएको छ र यो तालिम पनि सफल रूपमा सञ्चालन भइरहेछ।
यस सिलाइ बुनाइ तालिम पश्चात प्रशिक्षार्थीहरूले सिटिभिटी अन्तर्गतको परीक्षा उत्तीर्ण गरी प्रमाणपत्र हासिल गर्ने तथा निर्बाध रूपमा व्यवसाय सञ्चालन गर्न सक्नेछन्।
सिटिभिटीबाट चाहिँ हाम्रो स्किल परीक्षा हुन्छ। यहाँ सहभागी दिदीबहिनीहरूको चाहिँ प्रमाणपत्र सिटिभिटीले जाँच लिन्छ र त्यहाँ उहाँहरूलाई प्रदान गर्छ र त्यो प्रमाणपत्रले उहाँहरूले आफ्नो व्यवसाय सञ्चालन गर्न भोलि थप तालिम लिनको लागि पनि उहाँहरूलाई धेरै सहयोग पुग्नेछ।
सहयोगी साथी बहुद्देश्यीय सहकारी संस्था लिमिटेडले नाफा कमाउने मात्र नभई विशुद्ध सेवाको भावना राखेर बेला बेलामा सामाजिक कार्यहरू गर्दै आएको छ, जसको ज्वलन्त प्रमाणका रूपमा हालसालै आयोजित निशुल्क आँखा शिविरलाई लिन सकिन्छ।
यसको उद्देश्य नै नाफामूलक भन्दा पनि नाफा पनि छँदैछ र सेवामूलक पनि हामीले काम गर्दै आएका छौँ। यसै अन्तर्गत हालसालै 10-15 दिन अगाडि हामीले काभ्रेस्थली क्षेत्रमा यस सहयोगी साथी बहुउद्देश्य सहकारी संस्थाको कार्यक्षेत्र पनि हो र त्यसमा निःशुल्क आँखा शिविर सञ्चालन गऱ्यौँ। त्यसमा करिब 400 जनाले आँखाको परीक्षण गर्ने अवसर पाउनुभयो भने करिब 31 जना करिब 50 जना मोतियाबिन्दुका अपरेसन गर्ने बिरामीहरू भेटिनु भएको थियो भने त्यसमा कोहीको प्रेसरको कोहीको सुगरको कारणले गर्दा सबैले त्यो अवसर पाउन सक्नु भएन र आउनु भएन। करिब 31 जनालाई लायन्स बीपी कोइराला आँखा अस्पताल यो महाराजगञ्जमा हामीले 31 जनाको निःशुल्क मोतियाबिन्दुको अपरेसन पनि गरेका छौँ।
आफ्ना सेयर सदस्यहरूको लागि बढीभन्दा बढी मुनाफा दिलाउने प्रयत्नका साथै सदस्यहरूलाई सबल, सक्षम अनि आत्मनिर्भर बन्न तालिम र स्वरोजगारका कार्यक्रमहरू पस्कँदै जाने अठोट सहयोगी साथी बहुद्देश्यीय सहकारी संस्थाले लिएको छ।
दिगो पनि होस्, अहिले खाउँ अहिले जल्दी जल्दी खाउँ जल्दी मरौँ भन्ने जस्तो नभइकन बिस्तारै जाउँ, राम्रा काम गरौँ भन्ने उद्देश्य छ। कसरी सेवा गर्न सकिन्छ, कसरी आफ्ना सेयर सदस्यहरूलाई बढीभन्दा बढी बेनिफिट पनि दिन सकिन्छ र बेला बेलामा हामीले सेयर सदस्यहरूलाई र सञ्चालक समितिहरूलाई वर्षको एकपटक कम्तीमा पनि हामीले फेलोसिप वृद्धि होस् भनेर घुम्न पनि लाने योजना बनाएका छौँ।
हामीसम्म चाहिँ आज चाहिँ नि कयौँ सेयर होल्डरहरू पनि हुनुहुन्छ र त्यसबाट चाहिँ नि मुनाफा कति निस्किन्छ, हामी सबैले चाहिँ नि उहाँहरूलाई त्यो मुनाफा पनि बाँडेर फेरि पनि अनि केही प्रतिशत पैसाहरू चाहिँ यस्तै गरी तालिममा लगाएर केही चाहिँ नि यहाँका महिला दिदीबहिनीहरू अथवा पुरुषहरू पनि केही गर्न चाहनुहुन्छ भनेदेखि त्यसमा पनि हामीले चाहिँ तालिम दिएर स्वरोजगारका कामहरू गरौँ र आफ्नो चाहिँ नि उहाँहरूको चाहिँ नि उद्देश्य पुरा गर्दै आफ्नो दैनिकी जीवन यापनको लागि सहज होस् भन्ने हामी ठान्दछौँ र त्यही उद्देश्य अनुसार हामी अझ विगतमा पनि गर्दै जान्छौँ।
वास्तवमा सहयोगी साथी बहुद्देश्यीय सहकारी संस्था लिमिटेड सहकारीहरूको भिडमा एक नमुनाका रूपमा रहेको छ। सहकारीको मूल मर्म र भावनालाई पूर्ण रूपमा आत्मसात गर्दै अघि बढेको यस संस्था सदस्यहरूबीचको आपसी समन्वय र सहकार्य तथा कुशल व्यवस्थापनका माध्यमले पनि निकै नै सुदृढ र सक्षम रहेको छ। त्यसैगरी मानवीय आवश्यकता तथा समयको माग समेतलाई दृष्टिगत गरी आफ्ना कार्यक्रम गतिविधिहरूलाई अघि बढाउँदै आउनु यसको महत्त्वपूर्ण पक्ष रहेको छ। परनिर्भरतालाई घटाएर आत्मनिर्भर बन्न अभिप्रेरित गराउने र सामाजिक भावना बोकेर आम मानिसहरूको सेवामा होमिने जस्ता कार्यहरूले गर्दा सहयोगी साथी सबैको मनमा बस्न सफल रहेको छ।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हाम्रो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कार्यक्रम सम्बन्धी कुनै सल्लाह सुझाव वा प्रतिक्रिया छ भने हामीलाई लेखी पठाउनुहोला। हाम्रो ठेगाना हो sachetanatv@gmail.com। अर्को साता यस्तै जानकारी लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि म लगायत सम्पूर्ण सचेतना युनिट बिदा माग्दछौँ। नमस्कार।